अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ।
गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी
सत्ताको केन्द्रमा पूर्व गृहमन्त्री सुदन गुरुङको चर्चा, निर्दोष ठहरिए फेरि गृहमन्त्री बन्ने सम्भावना, नागरिक स्तरबाट दबाव सुरु। आखिर पूर्व गृहमन्त्री सुदन गुरुङको बारेमा के भइरहेको छ, यसबारे विशेष रिपोर्ट रहनेछ आजको भिडियोमा। सुकुम्बासीलाई बालेन सरकारको उपहार, विपक्षी र हर्क साम्पाङ जिल्ल पर्ने गरी आयो सरकारको ऐतिहासिक निर्णय। अब लाल पूर्जा नपाउन्जेल हरेक सुकुम्बासी परिवारलाई मासिक 15,000 भत्ता र छोराछोरीलाई स्कुल बसको सुविधा, अरू के के छन् त सेवा सुविधा, सुकुम्बासीको लागि बालेन शाह कसरी अगाडि बढ्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। आफ्नो बिहेमा अरूलाई बेहुला बनाउन मिल्दैन, संसदमा प्रधानमन्त्री नदेखेपछि हर्क साम्पाङको कडा गर्जन, जवाब दिन नआई सदन बहिष्कार गर्ने चेतावनी। राष्ट्रपतिद्वारा नयाँ मन्त्री परिषद गठन, प्रधानमन्त्री बालेनको काँधमा रक्षा र गृहको भार, डाक्टर वाग्लेलाई अर्थ मन्त्रालयको जिम्मा। संसदमा रासपा सांसद राजीव खत्रीको गर्जन, गुण्डागर्दी गर्ने र खुकुरी नचाउने विद्यार्थी संगठन खारेज हुनैपर्छ। पूर्व प्रधानमन्त्री ओलीको ढोका ढकढक्याउँदै गगन थापा र विश्वप्रकाश शर्मा, प्रदेश सरकार परिवर्तन मुख्य एजेन्डा। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। गगन थापाको सरकारलाई कडा प्रश्न, जसलाई मन लाग्यो उसलाई प्रहरी लगाएर उठाउने, राज्य लहरमा चल्न सक्दैन। अर्थमन्त्री डाक्टर वाग्लेको बोल्ड घोषणा, प्रशासन सुधार्न कर्मचारी ट्रेड युनियन खारेज गरिने, अब राजनीति रहित नयाँ युनियनको तयारी। संसदमा रासपा सांसद केपी खनालको माग, लाल पूर्जा वितरण मात्र होइन, नागरिकलाई धनी बनाउने अभियान हुनुपर्छ। संसदमा खगेन्द्र सुनारको चेतावनी, गरिबको लाल पूर्जामा राजनीति गर्ने रवि लामिछाने अझै छाती र गर्दन थाप्न तयार हुनुहुन्छ। संसदको रोस्टममा महावीर पुनको व्यङ्ग्य, हिजो पढाइ भएन आज स्कुल लाग्यो, धेरै कुरा सिक्न पाए। संसदमा राजेन्द्र राईको गर्जन, जनप्रतिनिधिलाई हेप्न पाइँदैन, माइक काटेर आवाज थुन्न सकिन्न लगायत थुप्रै सनसनीपूर्ण खबरहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ पूर्व गृहमन्त्री सुदन गुरुङको प्रसङ्गबाट। नेपाली राजनीतिको मञ्चमा यति बेला एउटा नाम फेरि चर्चाको शिखरमा छ, पूर्व गृहमन्त्री सुदन गुरुङ। पदभार ग्रहण गरेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रभावशाली नेता रमेश लेखकलाई नियन्त्रणमा लिएर देशैभर सनसनी मचाएका गुरुङको पुनरागमनका बारेमा अहिले चिया पसलदेखि राजनीतिक वृत्तसम्म बहस तातिएको छ। भ्रष्ट बिचौलिया र माफियाहरूको जालो तोड्न आक्रामक रूपमा प्रस्तुत भएका गुरुङले छोटो समयमै एक्सन मन्त्रीको छवि बनाएका थिए। उनकै सक्रियताका कारण शक्तिशाली माफियाहरूको निद्रा हराम भएको थियो भने आम नागरिकमा सुशासनको नयाँ आशा पलाएको थियो। तर सफलताको सिँढी चढ्दै गर्दा बिचौलियाहरूसँग साँठगाँठ गरेको गम्भीर आरोप लागेपछि उनले नैतिकताको उच्च उदाहरण दिँदै पदबाट राजीनामा दिएका थिए। हाल गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले सम्हालिरहेका छन्। प्रधानमन्त्री शाहले गृह प्रशासनमा सुधारको प्रयास गरिरहे पनि आम जनताले भने सुदन गुरुङको बोल्ड कार्यशैलीलाई मिस गरिरहेका देखिन्छन्। गुरुङमाथि लागेका आरोपहरूको अनुसन्धान भइरहेको सन्दर्भमा यदि उनी अदालत र छानबिनबाट निर्दोष साबित भएमा उनलाई पुनः गृहकै कुर्सीमा फर्काउनु पर्ने माग बलियो हुँदै गएको छ। सामाजिक सञ्जालदेखि सडकका बहसहरूसम्म नागरिकहरूले सुदन गुरुङको पक्षमा आवाज उठाइरहेका छन्। काम गर्ने मान्छेलाई षड्यन्त्रपूर्वक फसाइएको हो भने उनले न्याय पाउनुपर्छ र पूर्ण देशको सुरक्षा कमान्ड सम्हाल्नुपर्छ भन्दै सर्वसाधारणले दबाव बढाइरहेका छन्। यदि गुरुङ निर्दोष ठहरिए मन्त्रालय फर्किए भने त्यो बिचौलिया र भ्रष्टहरूका लागि ठूलो धक्का हुने निश्चित छ। अब सबैको नजर अनुसन्धानको नतिजा र प्रधानमन्त्री बालेन शाहको आगामी कदममा अडिएको छ। के सुदन गुरुङ फेरि सिंहदरबारको शक्तिशाली कुर्सीमा फर्किएर आफ्नो अधुरो मिसन पूरा गर्लान्? यो त समयले नै बताउनेछ। दर्शक महानुभाव, त्यस्तै अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ सुकुम्बासी सम्बन्धी। काठमाडौँका खोला किनार र सुकुम्बासी बस्तीहरूमा डोजर चलेपछि सुरु भएको राजनीतिक रडाकोले अब नयाँ मोड लिएको छ। एकातिर संसदमा प्रतिपक्षको चर्को गर्जन र अर्कोतिर सडकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको आन्दोलनका बीच सरकारले सुकुम्बासीका लागि अहिलेसम्मकै ठूलो र राहतकारी योजना सार्वजनिक गरेको छ। लामो समयदेखि ओझेलमा परेका वास्तविक सुकुम्बासीहरूका लागि सरकारले अब लाल पूर्जा हातमा नपर्दासम्म प्रति परिवार मासिक 15,000 रुपैयाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सरकारी अधिकारीहरूले यो धमाकेदार योजना अघि बढेको पुष्टि गरेका हुन्। सांसद हर्क साम्पाङ र उनको पार्टीले सुकुम्बासी बस्ती भट्काउनु हुँदैन भन्दै सामाजिक सञ्जालदेखि सडकसम्म आन्दोलन चर्काइरहेका थिए। कतिपयले त सरकारी जग्गा बेचेरै भए पनि सुकुम्बासीलाई त्यहीँ राख्नुपर्ने तर्क गरिरहेका थिए, जसको जोखिमपूर्ण भन्दै आलोचना पनि भइरहेको थियो। तर प्रधानमन्त्री बालेन शाहले भने कसैको आलोचनाको जवाब शब्दले होइन, ठोस निर्णयले दिएका छन्। सुकुम्बासीलाई खोलाका जोखिमपूर्ण किनारमा राख्नुभन्दा उनीहरूलाई सुरक्षित आवासको व्यवस्था नगरेसम्म भाडा तिरेर सम्मानजनक जीवन दिने सरकारको यो कदमले विरोध गर्नेहरूको मुखमा बुझो लगाइदिएको छ। समिति सभापति हरि ढकालका अनुसार हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनको तीव्र गतिमा स्क्रिनिङ भइरहेको छ। को वास्तविक भूमिहीन हुन् र को हुकुमवासी हुन् भन्ने छुट्टिने बित्तिकै उनीहरूलाई फास्ट ट्र्याक मार्फत रातो लाल पूर्जा वितरण गरिने लक्ष्य राखिएको छ। सरकारले यसका लागि बजेटको अभाव नहुने सुनिश्चित गरिसकेको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीका बालबालिकाका लागि विद्यालय जान बसको व्यवस्था र सुत्केरी महिलाहरूका लागि विशेष पोषण कार्यक्रम समेत सुरु गरिसकिएको छ, जसले सरकार मानवीय संवेदनामा कति गम्भीर छ भन्ने प्रश्न पारेको छ। प्रधानमन्त्री बालेन शाह संसदमा नआएको र विपक्षीको प्रश्न नसुनेको भन्दै आलोचना भइरहेकै बेला उनी भने चुपचाप सिंहदरबारमा बसेर एक्सन लिइरहेका छन्। चर्को भाषण र सस्तो लोकप्रियता भन्दा पनि नतिजामुखी काममा विश्वास गर्ने बालेनको यो शैलीले सुकुम्बासी समस्याको स्थायी समाधान हुने आशा पलाएको छ। अबको केही समयमै काठमाडौँका खुला किनारहरू खाली भई रङ्गी चङ्गी हुने र वास्तविक सुकुम्बासीहरूले आफ्नै छानो पाउने निश्चित देखिएको छ। सरकारको यो बोल्ड निर्णयले वर्षौंदेखि बल्झिएको सुकुम्बासी समस्या सधैँका लागि समाधान हुने दिशामा अघि बढेको देखिएको छ। सरकारको यो निर्णय तपाईलाई कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। त्यस्तै अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ हर्क साम्पाङ सम्बन्धी। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कडा आक्रोश पोखेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित नभएको विषयलाई उनले संसदको मर्यादामाथिको प्रहार र स्थापित परम्पराको अपमान भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै साम्पाङले प्रधानमन्त्रीले संसदलाई बेवास्ता गरेको भन्दै चर्को आलोचना गरे। उनले प्रश्न गरे, देशको मूल नीतिमाथि छलफल भइरहँदा प्रधानमन्त्री कहाँ हुनुहुन्छ? नीति तथा कार्यक्रममाथिको छलफल सुन्न समेत उपस्थित नभएकोमा आपत्ति जनाउँदै उनले कम्तीमा जवाफ दिने समयमा भने प्रधानमन्त्रीले संसदमा अनुहार देखाउने विश्वास व्यक्त गरे। साम्पाङले प्रधानमन्त्रीको अनुपस्थितिलाई एक घरेलु उदाहरण दिँदै कडा व्यङ्ग्य समेत गरे। उनले भने, हाम्रो सामाजिक परम्परामा आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाउन मिल्दैन। सरकारको यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीको आफ्नै बिहे जस्तै हो। यसको जवाफ दिन उहाँ आफै उपस्थित हुनुपर्छ, अरू कसैलाई पठाएर हुँदैन। आफ्नो स्वभाव अनुसार आक्रामक रूपमा प्रस्तुत भएका साम्पाङले सरकारलाई चेतावनी दिँदै भने, यदि प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाफ दिँदैनन् भने आफ्नो पार्टीले बैठक बहिष्कार गर्नेछ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन, मुख्य मान्छे नै नआए हामी सदनबाट बाहिरिन्छौँ, उनले स्पष्ट पारे। पछिल्ला केही दिनदेखि संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले लगातार प्रश्न उठाइरहेका बेला साम्पाङको यो शैलीले सदनको माहौल थप तताएको छ। आफ्ना कुराहरू प्रष्ट र सिधा राख्ने साम्पाङले हिजो संसदमा देखाएको यो तेवरले अहिले चौतर्फी चर्चा पाइरहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नयाँ राजनीतिक तरङ्ग ल्याउने गरी मन्त्री परिषदको नयाँ कार्यविभाजन गरेका छन्। प्रधानमन्त्री बालेन शाहको सिफारिसमा नेपालको संविधान बमोजिम गरिएको यो हेरफेरले सरकारको स्वरूपमा ठूलो परिवर्तन ल्याएको छ। नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री शाहले अब रक्षा र गृह जस्ता शक्तिशाली मन्त्रालयसँगै विज्ञान तथा प्रविधि मन्त्रालयको समेत कमान सम्हाल्ने भएका छन्। नयाँ मन्त्री परिषदमा विज्ञता र युवा जोशलाई प्राथमिकता दिइरहेको देखिन्छ। देशको खस्कदो अर्थतन्त्रलाई गति दिने महत्त्वपूर्ण जिम्मेवारीका साथ डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालयको जिम्मा दिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सम्हाल्न शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाइएको छ भने ऊर्जा क्षेत्रको विकासका लागि विराज भक्त श्रेष्ठलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। कानुनी सुधार र सुशासनको पक्ष हेर्ने गरी सोभिता गौतमले कानुन मन्त्रालयको कार्यभार सम्हाल्ने भएकी छिन्। भौतिक विकास र निर्माणका कामलाई तीव्रता दिन सुनिल लम्साललाई पूर्वाधार र पिछडिएका वर्गको उत्थानका लागि सीता बादीलाई महिला तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यो कार्य विभाजनमा स्वास्थ्य, शिक्षा, सञ्चार र कृषि लगायतका अन्य प्राविधिक मन्त्रालयहरूमा पनि नयाँ अनुहारहरूलाई ल्याइएको छ। नयाँ टोलीको आगमनसँगै सरकारको कार्य सम्पादनले अब नयाँ गति लिने र जनताका अपेक्षाहरू सम्बोधन हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बनेको यो नयाँ टिमले देशको विकास र सुशासनमा कस्तो प्रभाव पार्छ भन्ने कुरालाई अहिले सबैले निकै चासोका साथ हेरिरहेका छन्।
त्यसैगरी दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद राजीव खत्रीले संसदको रोस्टममा उभिएर विद्यार्थी राजनीतिको नाममा भइरहेको विकृति विरुद्ध कडा प्रहार गरेका छन्। हिजोको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद खत्रीले शैक्षिक संस्थाहरूमा हुने गुण्डागर्दी र हिंसात्मक गतिविधिले विद्यार्थीको भविष्य बर्बाद पारिरहेको भन्दै यस्ता सङ्गठनहरूलाई तत्काल खारेज गर्नुपर्ने माग राखेका हुन्। विद्यार्थीको काम हातमा कलम र किताब समात्ने हो, तर यहाँ त सङ्गठनको नाममा खुकुरी नचाउने र गुण्डागर्दी गर्ने काम भइरहेको छ। सांसद खत्रीले आक्रोश पोख्दै भने, अब विद्यार्थीलाई राजनीति होइन पढाइसँग जोड्नुपर्छ। शिक्षण संस्थाहरूलाई राजनीतिक अखडा बनाउने छुट कसैलाई छैन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको वर्तमान सरकारले यसअघि नै शैक्षिक क्षेत्रमा हुने दलीय राजनीतिको अन्त्यका लागि विद्यार्थी सङ्गठनहरू खारेज गर्न साहसिक निर्णय गरेको थियो। तर उक्त निर्णय विरुद्ध अदालतमा परेको मुद्दामा अदालतले तत्काल सङ्गठनहरूलाई नचलाउन अन्तरिम आदेश दिएपछि यो प्रक्रिया केही समयका लागि रोकिएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले वर्तमान सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै राज्य लहर र सडकका भरमा चल्न नहुने चेतावनी दिएका छन्। बिहिबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय पार्टी भेलालाई सम्बोधन गर्दै थापाले निजी क्षेत्रमाथि सरकारले गरिरहेको व्यवहारले अर्थतन्त्रमा गम्भीर सङ्कट ल्याउने बताए। सभापति थापाले पछिल्लो समय सरकारले निजी क्षेत्रका व्यक्तिहरूलाई बिना कारण प्रहरी लगाएर पक्राउ गर्ने र आतङ्कित पार्ने काम गरेको भन्दै आक्रोश पोखे। मैले हिजो समाचार पढ्दै थिएँ, एउटा मन्त्रीलाई दुईजना निजी क्षेत्रका मानिससँग कुरा गर्न मन लाग्यो भन्दैमा प्रहरी लगाएर उठाएर ल्याइदिने। थापाले प्रश्न गरे, के यो देशमा कानुन छैन? जसलाई मन लाग्यो त्यसलाई जबरजस्ती उठाइदिने? यही तरिकाले सरकार चल्ने हो भने हामीले अर्थतन्त्रमा ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। निजी क्षेत्र पनि कानुन भित्रै बस्नुपर्ने र गल्ती गर्नेलाई कारबाही हुनुपर्ने कुरामा काङ्ग्रेस प्रष्ट रहेको उनले बताए। तर न्याय, विवेक र मानवीयतालाई बिर्सेर राज्यले डन्डा मात्र चलाउनु गलत भएको उनको तर्क छ। निजी क्षेत्रभित्र पनि गलत काम भएका होलान्, त्यसैका लागि त कानुन र राज्य चाहिन्छ, थापाले भने। तर राज्यले अभिभावकको भूमिका खेल्नुपर्छ, आतङ्ककारीको जस्तो व्यवहार गर्नु हुँदैन। सरकारले निजी क्षेत्रलाई हतोत्साहित बनाउँदा लगानीको वातावरण बिग्रने र त्यसले देशको समग्र विकासलाई ठप्प पार्ने भन्दै उनले सरकारलाई आफ्नो व्यवहार सुधार्न आग्रह गरे। सोही कार्यक्रममा थापाले संसदमा प्रधानमन्त्रीको उपस्थितिको विषयलाई लिएर भइरहेको अवरोध र मन्त्रालयहरूको पुनर्संरचनाबारे पनि टिप्पणी गरे। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको जवाब माग्दै संसद अवरुद्ध गरिरहेका बेला थापाको यो अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। उनले सरकारलाई सनकका भरमा निर्णय नगर्न र विधिको शासन पालना गर्न सुझाव दिएका छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाली काङ्ग्रेसभित्र अचम्मको राजनीतिक विरोधाभास देखिएको छ। नीति बनाउँदा एउटा कुरा गर्ने र व्यवहारमा ठ्याक्कै उल्टो बाटो हिँड्ने नेतृत्वको कार्यशैलीले गर्दा पार्टीभित्र विद्रोहको स्थिति सिर्जना भएको छ। गत चैतमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले निकै तामझामका साथ एउटा निर्णय गरेको थियो। उपसभापति विश्वप्रकाश शर्मा आफैले प्रस्तुत गरेको समीक्षामा भनिएको थियो कि कम्युनिस्टहरूसँगको अपारदर्शी गठबन्धनले कार्यकर्ता र जनतामा चरम असन्तुष्टि पैदा गर्यो। तर यो निर्णयको मसी सुक्न नपाउँदै तिनै उपसभापति शर्मा र सहमहामन्त्री उदय शमशेर राणा मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगेपछि काङ्ग्रेसभित्र खैला बैला मचिएको छ। पार्टीले 1.5 महिना अघि मात्रै एमालेसँगको सत्ता साझेदारीलाई अपरिपक्व र अपारदर्शी भनेर ठहराएको थियो। तर अहिले कोशी प्रदेशमा सत्ता जोगाउन र आलो पालो मुख्यमन्त्री हत्याउन काङ्ग्रेसका नेताहरू ओलीको ढोका चहार्न थालेका छन्। विशेष महाधिवेशन इतर पक्षले यसलाई सत्ता लिप्साको पराकाष्ठा भन्दै चर्को आलोचना सुरु गरेका छन्। काङ्ग्रेस सत्ता बिना एकछिन पनि बस्न सक्दैन भन्ने प्रमाण यही हो। डाक्टर शेखर कोइराला निकट तरुण दलका नेता नेत्र पौडेलले आक्रोश पोख्दै भने, नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै भयो यो त। कोशी प्रदेशमा हिक्मत कुमार कार्की नेतृत्वको सरकार बनेको 18 महिना पुग्न लाग्दा मुख्यमन्त्री फेर्न चलखेल सुरु भएको छ। काङ्ग्रेस असार 1 गतेको बजेट अघि नै मुख्यमन्त्री पद हत्याउन चाहन्छ भने एमाले यसलाई आलटाल गरिरहेको छ। काङ्ग्रेस सांसद हिमाल कार्कीका अनुसार बजेट अघि नै सरकार नफेर्ने हो भने पछि फेर्नुको कुनै अर्थ छैन। तर विडम्बना के छ भने सरकार फेर्ने विषयमा एकमत देखिए पनि मुख्यमन्त्री को बन्ने भन्ने विषयमा काङ्ग्रेसभित्रै मारामार छ। विराटनगरको एक होटलमा इतर पक्षले भेला गरेर दलका नेता उद्धव थापालाई हटाउने तयारी समेत गरेको छ। थापाले गुट परिवर्तन गरेर विश्वप्रकाश समूहमा लागेपछि केदार कार्की र भीम पराजुली लगायतका नेताहरू उनी विरुद्ध खनिएका छन्। काङ्ग्रेस सत्ताको भिख माग्न ओलीकोमा धाइरहेका बेला ओलीले भने भित्र भित्री अर्को कार्ड फ्याँकेका छन्। स्रोतका अनुसार ओली अब काङ्ग्रेससँगको सहकार्य भन्दा पनि वामपन्थी एकता गरेर सबै प्रदेशमा आफ्नै सरकार बनाउने मुडमा पुगेका छन्। उनले प्रचण्डलाई यसका लागि प्रस्ताव समेत पठाइसकेको चर्चा छ। यद्यपि प्रचण्डले भने संविधान निर्माणमा भूमिका खेल्ने सबै शक्ति समेटिनु पर्ने बताउँदै आएका छन्। 93 सदस्यीय कोशी प्रदेश सभामा अहिले सत्ताको गणित निकै रोचक छ। एमालेसँग 40 र काङ्ग्रेससँग 29 सिट छ, तर काङ्ग्रेसको आफ्नै भद्रगोल र एमालेको दोहोरो चालले गर्दा कोशीको राजनीति कता जान्छ भन्न सकिने अवस्था छैन। आफ्नो निर्णय विरुद्ध उभिएर सत्ताका लागि दौडधुप गर्ने नेतृत्वको यो युटर्नले काङ्ग्रेसलाई आगामी निर्वाचनमा कस्तो असर पार्छ त्यो भने हेर्न बाँकी नै छ। यसै गरी दर्शक महानुभाव, अर्को निकै नै महत्त्वपूर्ण समाचार रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजामती प्रशासनमा रहेको दलीय हस्तक्षेप अन्त्य गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कर्मचारी ट्रेड युनियन खारेजीको प्रस्ताव ल्याइएको प्रश्न पारेका छन्। राष्ट्रिय सभामा उठेका विभिन्न प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले सरकारी सेवालाई निष्पक्ष र व्यावसायिक बनाउन यो कदम चालिएको बताएका हुन्। उनले यो निर्णय कुनै श्रमिक आन्दोलन वा यसको इतिहासको विरुद्धमा नभई जनताले पाउने सेवा प्रवाहलाई चुस्त र नतिजामुखी बनाउनका लागि भएको बताए। कर्मचारी तन्त्रमा राजनीतिको छाया देखिनु हुँदैन। अर्थमन्त्री वाग्लेले भने प्रशासनलाई राजनीतिक रूपमा तटस्थ र उत्तरदायी बनाउन ट्रेड युनियन खारेजीको विषय समावेश गरिएको हो। डाक्टर वाग्लेले पार्टीको चुनावी घोषणापत्र र नीतिगत प्रतिबद्धता अनुसार नै सुधारको यो प्रक्रिया अघि बढाइएको उल्लेख गरे। अहिलेका दलगत ट्रेड युनियनहरूले कर्मचारीको हक हित भन्दा पनि दलीय राजनीतिलाई बढी प्रश्रय दिएको भन्दै उनले अब त्यसको साटो राजनीति रहित दलविहीन छुट्टै युनियन गठन गर्ने विषयमा सरकारले तयारी गरिरहेको जानकारी समेत दिए। सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती र कर्मचारी तन्त्रमा रहेको दलीय प्रभावलाई जरैदेखि उखेल्न र नीति कोसेढुङ्गा साबित हुने सरकारको विश्वास छ। अर्थमन्त्रीको यो बोल्ड घोषणाले कर्मचारी वृत्त र राजनीतिक क्षेत्रमा नयाँ तरङ्ग पैदा गरेको छ। अब कर्मचारीहरूले दलको झन्डा बोक्ने कि केवल जनताको सेवामा खटिने भन्ने विषयमा संसद र बाहिर पनि बहस सुरु भएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ राजसभा सांसद केपी खनालको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद केपी खनालले सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई सरकारले केवल जग्गा बाँड्ने कामको रूपमा मात्र हेर्न नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले लाल पूर्जा वितरणलाई नागरिकको आर्थिक सशक्तिकरण र उद्यमशीलतासँग जोड्नुपर्नेमा जोड दिए। लाल पूर्जा पाउनु भनेको केवल जग्गाको स्वामित्व पाउनु मात्र होइन, यो त नागरिकका लागि पुँजी र ब्याङ्कको ढोका खोल्नु पनि हो। सांसद खनालले भने उनले लाल पूर्जा हातमा परेपछि नागरिकले उद्यम सुरु गर्न सक्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा पुग्ने तर्क गरे। आफ्नो निर्वाचन क्षेत्र कैलाली 2 का हजारौं नागरिक वर्षौंदेखि कानुनी स्वामित्वको पर्खाइमा रहेको भन्दै उनले सरकारको गम्भीर ध्यानाकर्षण गराए। कृषि क्षेत्रको सुधारका लागि उनले एउटा ठोस योजना अघि सारेका छन्। किसानले उत्पादन गरेको उपजको भुक्तानी सिधै उनीहरूको ब्याङ्क खातामा पुग्ने व्यवस्था गर्न र न्यूनतम समर्थन मूल्य तोकेर बिचौलियाको अन्त्य गर्न उनले माग गरे। किसानलाई पेन्सनको व्यवस्था गर्न सके कृषि पेसा थप सम्मानित र व्यावसायिक बन्ने उनको विश्वास छ। साथै ढुवानीका क्रममा हुने 35% प्रतिशतसम्मको क्षति रोक्न कृषि एम्बुलेन्स र भारतको किसान रेल जस्तै प्रभावकारी ढुवानी संयन्त्र आवश्यक रहेको उनले बताए। सांसद खनालले प्रविधि र ऊर्जामा पनि नेपालले फड्को मार्नुपर्ने बताए। उनले ग्रीन हाइड्रोजन प्रविधिलाई व्यावसायिक बनाउन नेपालमै मल कारखाना खोल्न र हाइड्रोजन रिफिलिङ स्टेसनका लागि बजेट छुट्याउन सरकारलाई सुझाव समेत दिए। पश्चिम सेती जस्ता ठूला जलविद्युत आयोजनालाई तीव्रता दिएर 30,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य भेट्नुपर्ने उनको भनाइ थियो। यसका साथै सुदूरपश्चिम र कर्णालीका शक्तिपीठहरूलाई पर्यटनसँग जोडेर नेपाललाई आध्यात्मिक केन्द्र बनाउनु पर्ने धारणा उनले राखे। पशुपति र लुम्बिनी जस्तै अन्य धार्मिक स्थलको विकासले स्थानीय रोजगारी सिर्जना गर्ने उनको दावी छ। सरकारको नीति तथा कार्यक्रम महत्वाकांक्षी भए पनि कार्यान्वयनमा ढिलासुस्ती गरे जनताले क्षमा नगर्ने चेतावनी दिँदै उनले अब के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने कार्ययोजनामा केन्द्रित हुन सरकारलाई आग्रह गरे। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले भूमिहीन सुकुम्बासीको अधिकारका लागि आफ्नो पार्टी र सभापति रवि लामिछाने जस्तो सुकै त्याग गर्न तयार रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद सुनारले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने विषयमा राजनीति नगर्न अन्य दलहरूलाई कडा चेतावनी दिएका हुन्। सांसद सुनारले संसदमा गर्जदै भने सभापति रवि लामिछाने अझै पनि सुकुम्बासीको हक हितका निम्ति छाती, गर्दन र काँध थाप्न तयार हुनुहुन्छ। अरू यो समुदायको ठेक्का मात्र लिए, तर हामी जिम्मेवारी लिन आएका हौँ। त्यसैले गरिबको अधिकार हनन गर्ने दुस्साहस कसैले नगरे हुन्छ। विगतका ठूला दलहरूमाथि प्रहार गर्दै उनले 2015 सालदेखि नै दलहरूले आश्वासन मात्र बाँडेको आरोप लगाए। काङ्ग्रेसले राणा फाल्छु भन्यो, एमाले पञ्चायत ढाल्छु भन्यो र माओवादीले राजा फाल्छु भन्यो। ती सबै त हटे, तर गरिबले अझै लाल पूर्जा पाएनन्। सुनारले प्रश्न गरे, निर्वाचनका बेला एउटा कुरा गर्ने र सत्तामा पुगेपछि देखाउने खसी र खुवाउने फर्सी जस्तो व्यवहार गर्ने प्रवृत्तिको अन्त्य कहिले हुन्छ? विशेष गरी बाँके क्षेत्र नम्बर 3 का सुकुम्बासीहरूमा विपक्षी दलका गतिविधिले अन्यल सिर्जना गरेको भन्दै उनले आपत्ति जनाए। सरकारले लाल पूर्जा दिने तयारी गरिरहेका बेला खुट्टा तान्ने काम भइरहेको उनको ठहर छ। रासोपाले जनतासँग गरेको प्रतिबद्धता अनुसार 100 दिनभित्र बलियो आयोग बनाउने र 1000 दिनभित्र वास्तविक सुकुम्बासीलाई भूमि उपलब्ध गराउने कार्यमा पार्टी दृढ रहेको उनले स्पष्ट पारे। सांसद सुनारले सरकारको बाचा पत्र बमोजिम नै काम अघि बढेको जानकारी दिँदै आफ्नो क्षेत्रका सुकुम्बासीको रक्षाका लागि रासोपाले कुनै पनि हालतमा खुट्टा नकमाउने बताए। गरिब, दलित र भूमिहीनहरूलाई गुमराहमा पार्ने कुनै पनि प्रपञ्च रासोपाका लागि स्वीकार्य नहुने उनको भनाइ थियो। त्यसैगरी दर्शक महानुभाव, अझै अर्को महत्त्वपूर्ण समाचार रहेको छ महावीर पुन सम्बन्धी। प्रसिद्ध वैज्ञानिक तथा स्वतन्त्र सांसद महावीर पुनले संसदको बैठकलाई स्कुलसँग तुलना गर्दै निकै रोचक र व्यङ्ग्यात्मक शैलीमा आफ्ना भनाइहरू राखेका छन्। बिहिबार सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले आफूलाई सांसद भन्दा पनि संसदको विद्यार्थीका रूपमा उभ्याए। संसदमा हुने राजनीतिक खिचातानी र अवरोधप्रति कटाक्ष गर्दै पुनले भने, दुर्भाग्यवश हिजो पढाइ भएन, आज स्कुल लाग्यो र धेरै पढ्न पाइयो। विभिन्न माननीय ज्यूहरूबाट धेरै आदेश र उपदेशहरू सुन्न पाइयो, यसका लागि धन्यवाद छ। उनले आफूलाई माननीय नठान्न आग्रह गर्दै आफू यहाँ सिक्न आएको विद्यार्थी भएको उल्लेख गरे। आफ्नो मुख्य एजेन्डा विज्ञान र प्रविधिमा केन्द्रित गर्दै पुनले सरकारले विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्रालय गठन गरेकोमा खुसी व्यक्त गरे। तर उनले यसमा एउटा महत्त्वपूर्ण कुरा छुटेको भन्दै सरकारलाई सुझाव दिए। उनले मन्त्रालयको नाममा अनुसन्धान शब्द पनि थप्न आग्रह गरे, जसले गर्दा देशमा वैज्ञानिक खोज र अनुसन्धानले आधिकारिक मान्यता पाउन सकोस्। अत्यन्तै सरल र मौलिक शैलीमा प्रस्तुत भएका पुनको यो सम्बोधनले संसदमा हाँसो र चर्चा दुवै बटुलेको छ। नेताहरूले दिने लामा उपदेश र संसद अवरुद्ध हुने प्रवृत्तिलाई उनले स्कुल नलागेको संज्ञा दिएर साङ्केतिक रूपमा ठूलो प्रहार गरेका छन्। नयाँ मन्त्रालयको गठनसँगै देशमा अनुसन्धानको वातावरण बन्नेमा उनले आशा व्यक्त गरे। यता बिहिबारको प्रतिनिधि सभा बैठकमा धनकुटाका सांसद राजेन्द्र कुमार राई निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। बोल्ने क्रममा निर्धारित समय सकिएको भन्दै सभामुखले माइक्रोफोन काटिदिएपछि राईले संसदमै कडा आक्रोश व्यक्त गरे। आफूलाई बोल्न नदिएको भन्दै उनले रोस्टम छोड्न इन्कार गरे र जनप्रतिनिधिको आवाज थुन्न खोजिएको आरोप लगाए। जनताले भारी मत दिएर जिताएको प्रतिनिधिलाई यसरी हेप्न मिल्दैन, तपाईँले मेरो माइक काट्न पाउनुहुन्न, राईले आक्रोशित हुँदै भने। उनले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर पनि सत्ता पक्षमाथि प्रश्न उठाए। यति ठूलो पार्टीले एउटा प्रधानमन्त्रीलाई सदनमा ल्याउन नसक्नु निरीहता भएको उनको तर्क थियो। साथै सरकारको नीति तथा कार्यक्रमलाई पुरानै कुराको नक्कल भन्दै उनले नयाँ दलका सांसदहरूले पुरानालाई संविधान र नियम सिकाउन खोजेकोमा समेत असन्तुष्टि पोखे। हामी सडकमा सङ्घर्ष गरेर आएका हौँ, कुनै एनजिओ जागिर खाएर आएका होइनौँ, हामीलाई संविधान पढाउनु पर्दैन, उनले कडा चेतावनी दिए। यसैबीच सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रधानमन्त्री बालेन शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएपछि यो कार्यक्रम ध्वनिमतका आधारमा पारित भएको हो। बैठकमा नेपाली काङ्ग्रेस र नेकपाका सांसदहरूले समर्थन जनाएका थिए भने नेकपा एमाले मतदान प्रक्रियामा भाग लिएन। जवाफ दिने क्रममा अर्थमन्त्री वाग्लेले सरकार केवल पाङ्ग्रा फेर्न मात्र नभई मुलुकलाई नयाँ दिशा दिन आएको दावी गरे। विशेष गरी कर्मचारी ट्रेड युनियन खारेजीको विषयमा स्पष्टीकरण दिँदै उनले सरकारले दलीय राजनीतिक सङ्गठन मात्र हटाएको र यो सुशासनका लागि आवश्यक रहेको बताए। हामी सामाजिक उदार लोकतन्त्रमा विश्वास गर्छौँ। निर्वाचनका बेला जनतासँग गरेको बाचा अनुसार नै यो सुधार थालिएको हो, वाग्लेले भने। त्यसैगरी सम्पत्ति शुद्धिकरणको गम्भीर अनुसन्धानमा तानिएका विवादास्पद व्यापारी दीपक भट्ट र सुलभ अग्रवाललाई जोगाउन राज्यका उच्च पदस्थ अधिकारीहरू नै सक्रिय देखिएको खुलासा भएको छ। भट्ट र अग्रवालमाथिको अनुसन्धान अन्तिम चरणमा पुग्दै गर्दा उनीहरूसँगै मिलेर आर्थिक चलखेल एउटा ठूलो समूहलाई भने फरार सूचीमा राखेर उन्मुक्ति दिन खोजिएको छ। यस प्रकरणमा सबैभन्दा सनसनीपूर्ण पक्ष के छ भने जो अनुसन्धान गर्ने र नियमन गर्ने निकायमा छन् उनीहरूकै परिवारको लगानी ती विवादित कम्पनीहरूमा भेटिएको छ। वर्तमान अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायकी पत्नी भगवती उपाध्याय र तत्कालीन सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक गजेन्द्र ठाकुरकी पत्नी राखी निहारिकाको नाममा समेत हिमालय रिइन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स जस्ता कम्पनीमा संस्थापक सेयर रहेको खुलेको छ। आफ्नै परिवारको स्वार्थ जोडिएका कारण सरकारी अधिकारीहरूले भट्ट र अग्रवाल माथिको कानुनी घेरालाई कमजोर बनाउन कसरत गरिरहेको स्रोतको दावी छ। भट्टका साझेदार मानिने मदिरा व्यवसायी राजबहादुर शाह, रोहित गुप्ता र ऋषिराज मोर अहिले प्रहरीको सम्पर्क बाहिर छन्। सम्पत्ति शुद्धिकरण विभागकै एक अधिकारीका अनुसार प्रहरीले उनीहरूलाई पक्राउ गर्न खासै तदारुकता नदेखाउनुले राज्यका शक्तिशाली निकायहरू नै यो मुद्दालाई सामसुम पार्न लागेको सङ्केत गरेको छ।